अरे कति काम मात्रै गर्छौ, कहिले यसो थकाइ मार्नु बस्नु। आऊ भोक लाग्यो होला, मैले खाजा ल्याइदिएको छु।
भाँडा माझ्न लागिरहेको छु।
कति भाँडा भाँडा माझ्ने, कहिले के भन्छ कहिले के भन्छ, खालि एकछिन पनि हात खाली राख्दैन। कहिले त हात खाली राखे भइगयो नि त। आऊ बस।
किन बस्ने हो र नि?
किन बस्ने होला नि बुहारी, भोक लाग्यो होला, खाजा ल्याइदिएको छु। त्यो भाँडा त कहिलेकाहीँ त आफ्नो बुहारीलाई मात्र लाए पनि हुन्छ, अनि आफै धाउनुपर्छ त्यो काममा पनि। आऊ।
बस्नु हुँदैन, कहाँ बस्नु त, जेठाजु बसेको ठाउँमा बस्नुहुन्छ र बस्नु
हुन्छ क्या, हुन्छ, बस्नु भइहाल्छ नि। जेठाजु कम, म तिम्रो साथी हो क्या।
कस्तो कम नि अब, जेठाजु भन्यो भने कम हुन्छ र?
हाल्न भइहाल्छ नि। अनि कहिलेको पारा लिएको हो तिमीले बुहारी?
हुँदैन क्या। जहिलेको पारा भयो नि, हाम्रो चलेको रीतिथिति त मान्नै पर्छ नि।
त्यो बाबुबाजेले भनेको कुरा मात्रै हुन्छ। बस है, मलाई भोक लाग्यो होला बुहारी, हेर खाजा खाऊ।
त्यहीँ राखिदिनु,
यहाँ बस न बस, के खालि त्यहाँ राख यहाँ राख भन्यो भने के अलग्ग बस्यो भने अलिक उता आऊ न, यहाँ बस।
यहाँ राखिदिनु, यहाँ होइन, यहाँ राखिदिनु न,
ना ना, हातमै लिए हुन्छ।
राखिदिनु भनेको।
यो पहिला पहिलाको बुढापाकाको कुरा सुनेर हुन्छ, अब त सुन न।
को कोलाई बिस्कुट यो?
तिमीलाई पनि ल्याइदिएँ कि, काम गर्दा गर्दै थका लाग्यो हुन्छ, भोक लाग्यो हुन्छ। अब बुहारी कहाँ गई, बुहारीलाई भाँडा माझ्नु लाग्यो भने उनी आफैमा पनि राखेको छ। अनि मलाई धेरै माया लागेर अनि तिमीलाई खाजा ल्याइदिएँ। खाऊ के खाऊ कि म खानिदिउँ?
अहिले बुहारी आएपछि खाम्ला नि त,
ए अहिले नै खाऊ के। बुहारीले त मेलापातमा जाँदा खान्छ, उसको बुढाले पैसा कमाएर ल्याउँछ, पसलमा गएर चाउचाउ खान्छ, मोमो खान्छ। अनि तिमीलाई ल्याउने कसले? तिमीलाई खानिदिने, तिम्रो दुःख सुख हेरिदिने त म त हो नि हो। खाऊ क्या खाऊ?
खाने होला र? तपाईँ पनि खानु न त।
ए त मैले त तिम्रै लागि ल्याएको। ल खाऊ खाऊ, यो खाऊ न, ल खाऊ न खाऊ। के डर माने, हात यसो काम्नु पर्दैन के। बुहारीको पनि डर माने हुन्छ, बुहारी आएर खाने भन्ने हुन्छ। बुहारीको एकजना छुट्टै छ, तिमीलाई माया गर्ने मान्छे को पनि छैन।
खाम त म। हुन त हो, माया गर्ने त कोही पनि छैन।
ल खाऊ। अहिलेसम्म कोही निस्या तिमीलाई माया गरेर यसो खानेकुरो बेला बेला ल्याइदिएछ। मैले त तिमीलाई सम्झी सम्झी ल्याइदिएको छु। मिठो छ? खाऊ खाऊ। बर कति भोक लाएर बस्या होला, त्यही भएर ल्याइदिएँ कि मैले त। भाइ मरेर गइहालेँ, मेरो पनि बुढी मरी, अब तिम्रो मेरो को छ त? अब तिम्रो मर्म त म बुझिहाल्छु नि के, चिन्ता मान्नु पर्दैन क्या। खाऊ। यस्तो दुःख सुख बुझ्ने मान्छे आएपछि अलिकति त तिमीले पनि बुझ क्या कुरा। त्यो पहिला त एक करोड भएर हिँड्नु हुँदैन, होइन?
हुन त हो जस्तो लाग्छ एक मन त,
हो क्या हो।
एक मन होइन जस्तो लाग्छ। के हो के हो?
अब एक मन एक सुर गर्नुपर्छ। म पनि एक मन एक सुर गर्छु, तिमी पनि एक मन एक सुर गर के बुहारी। के गर्नु त अब? अब यस्तै हो दुःख सुख। अब म पनि एक्लै छु, तिमी पनि एक्लै छ। अब एक्लै एक्लै भएर यसो मिल्नु पऱ्यो भने के मैले त।
आफ्नै घरको जेठाजु बुहारी, अलि बाहिरको नाता भए भए पनि हुन्थ्यो। कसरी मिल्ने के त्यस्तो कुरा गर्न त अलिकति अप्ठ्यारो लाग्छ क्या मलाई त।
अब अप्ठ्यारो मान्नु पर्दैन के। अब एक एक थियो भने अब एक त एक एक हुन्छ, अब यसो जोडी मिल्नु पऱ्यो भनेर कुरा गरेँ क्या।
त्यस्तो त भन्न हुँदैन,
हुन्छ क्या हुन्छ।
अरूले के भन्लान् जस्तो लाग्छ क्या।
मन मिलेपछि कुरा मिलेपछि केमा बाँकी रहन्छ कि?
के कुरा गर्नुभएको हो तपाईँहरूले यस्तो?
होइन, यहाँ बुहारीसँग यसो बराबरी दुःख पाइछ, भाइ मरी, अनि
अलिकति पनि लाज लाग्दैन बा तपाईँलाई? बुहारीसँग कुरा गर्ने त्यस्तै हो?
होइन, बुहारीले अब काम कुरो कतिको गरेको छ, अब के के भइरहेछ भनेर, खर्चपात छ कि छैन भनेर यसो अब भाइ मरेर गयो बुहारीले गाउँलेले हेप छ कि कसैले केही भनेको छ कि भनेर पो यसो सल्लाह कुरा गरे त। के
अनि हेप्छ कि भने त्यस्तो चाहिँ कुरा आफ्नो भाइ बुहारीलाई त्यस्तो बोल्नलाई तपाईँलाई अलिकति पनि लाज लागेन बा?
मैले त्यस्तो नराम्रो कुरा अब मैले के बोलेँ होला, के चाहिँ गरेँ होला त, के सोचेँ?
तपाईँले बोलेको कुरा सबै मैले सुनिसकेँ। तपाईँ यहीँ अगाडि आउँदा नि नदेख्ने गरेर बोल्नुहुन्छ, देख्नु भएन मलाई? मैले सबै कुरा सुनिसकेँ। अलि समाजमा बसिसकेपछि समाजमा पच्ने कुरा, अलि गाउँ समाजले पनि छिछि भन्ने कुरा गर्नुहुन्न भन्ने कुरा थाहा छैन तपाईँलाई? गाउँ समाजमा बसेपछि गाउँ समाजमा पच्ने कुरा गर्नु।
ए त्यस्तो नराम्रो कुरा त केही पनि गरेको छैन बुहारी मैले। दुःख पाएको बुहारी, पैसा कमाउने मान्छे छैन, चाडबाड आउँछ, औँसी पूर्णे आउँछ, अब पैसा छैन होला,
अनि उहाँको छोरा बुहारी छैनन्, तपाईँले हेर्नुपर्छ। त्यतिको लागि त छोराछोरी मरिहत्ते गरेर पाउने हो त नि।
छोराछोरी भएर के गर्नु, अब एक्लो आमालाई त हेला गरिहाल्छ नि। अब सन्तोकेरी बस भने के
हेला गर्छन्। तपाईँहरूको सोचाइ त्यस्तो हुन्छ क्या बा?
मैले के त्यो बुहारीलाई लान्छु हिँड भनेको छ?
खोइ मैले त त्यस्तै त्यस्तै सुने, अब मेरो कानले त्यस्तो सुनेको त होइन होला। हेर्नु बा, भोलि गाउँ समाजमा बसिसकेपछि आफ्नो भाइ बुहारीलाई तपाईँले लगेर राख्दा गाउँ समाजले के भन्छन्?
ए बुहारीको कान हजुर भनेपछि मोर भने जस्तो सुन्ने कान रहेछ तिम्रो।
गाउँ समाजमा मान्छे छैन? तपाईँकै छ गतिलो राम्रो त तपाईँकै छ। हेर्नु बा, अब यहाँभन्दा अगाडि जे जे भन्नुभयो भन्नुभयो, अबबाट चाहिँ त्यस्तो कुरा चाहिँ नगर्नु। गाउँ समाजमा अरू मान्छेले थुक्ने काम चाहिँ नगर्नु। हुन त हामीभन्दा त तपाईँ बुढो मान्छे हो, तपाईँलाई सबै थाहा छ छनलाई, हामीले भनिरहनु पर्ने त होइन। यसो सुन्दाखेरि चाहिँ भन्नै पर्ने जस्तो भएर भने हो क्या मैले त बा।
गाउँ समाजमा मुनियारा पर्ला, गाउँले थुक्ला भनेर मैले के चाहिँ गल्ती गरेँ क्या? त्यस्ता कुरा नसोच।
अब मेरै अगाडि मेरै कानले सुनिसक्यो त्यस्तो भनेको, के चाहिँ भने नराम्रो रे? त्यो जुन शब्द तपाईँले भन्नुभएको थियो अब सँगै बसौँ जाउँ भनेको कुरा, त्यो चाहिँ राम्रो हो? तपाईँलाई राम्रो लाग्छ मनैबाट बा? राम्रो भने जस्तो खुसी मन हुनुहुन्छ?
तिमी पनि धेरै जानिरहेछौ, न तिम्रो घर, न तिम्रो सासू, न तिम्रो ससुरा, अनि के कुरा गरे हो?
मेरो घर मेरो सासू नभए पनि बाटो हिँड्दाखेरि पनि अलि सुन्न योग्य कुरा गर्नु न। बाटो हिँड्दाखेरि सुन्दा पनि हामीलाई के त्यस्तो शब्द सुन्दा राम्रो लाग्छ? जेठाजु बुहारी भने एकै ठाउँ बसेको त्यस्तो त्यस्तो कुरा गरेको छ, एकै ठाउँ बसौँ सँगै जाउँ, त्यस्तो पनि राम्रो हो?
ल जान्ने तिमी नै रहेछौ बुहारी, तातो न छाराको। हामीले त्यस्तो नराम्रो शब्द पनि बोले पनि छैन, त्यस्तो काम गरे पनि छैन।
तपाईँ त पातकी हुनुहुँदो रहेछ बा, पापी हुनुहुँदो रहेछ, आफ्नै बुहारीलाई त्यस्तो कुरा गर्ने।
यता सुन, एउटै बाउले जन्माएको छोरो हामी दुई भाइ थियौँ।
खै सुनिता आमा,
सुने, यता सुन, एउटै बाउ जन्माएको छोरो दुई भाइ थियौँ।
तिर गएको।
अब म छँदैछु, अब भाइ मरिहाले। मरेपछि दुःख पाउला यता त्यता के कसो भनेर रेखदेख गरेर आँट दिएर बस पो भन्नु खोजेको त।
फुक्क तपाईँको बुद्धि, तपाईँको दिमाग, आफ्नै बुहारीमाथि त्यस्तो पापी मन सोच्ने, आफ्नो छोरा बुहारी हुँदा हुँदै उहाँलाई के को दुःख छ?
ए बुहारी,
त्यो सुनिताले बिचरा कति माया गरेर कति राम्रो गरेर पालेको छ। तपाईँले यहाँ आएर त्यो के हो बिस्कुट जस्तो छ त त्यो प्लास्टिकमा, त्यो एउटा पुडिया बिस्कुट ल्याएर दिन पर्छ तपाईँले? उसले ल्याएर खान्थ्यो कि छैन कहिले पनि?
ए बुहारी, अब खाजा खाने बाटोमा हिँड्ने, काम गर्ने, बच्चा ठुलो बुढालाई दिनु के हुन्छ? तिमीले पनि दिन्छौ नि, के तिमी सबै भएको सबै आफूले खाएको छौ?
बेइज्जती दिन त दिन्छन्, तर राम्रो नियतले दिन पर्छ क्या बा। त्यस्तो त्यो तपाईँको शब्द मैले सुनिसकेँ के के भन्नुभयो भनेर, त्यही शब्दले गर्दा म नराम्रो बोले, बुझ्नुभयो? दिन त हुन्छ जसले पनि, तपाईँले मलाई दिन नि हुन्छ, मैले तपाईँलाई दया लागेर खाना पाउनु भएन भने दिँदा पनि हुन्छ, तर त्यो बोल्ने शैली चाहिँ त्यस्तै हो, बोल्ने ढङ्ग चाहिँ।
न तिम्रो घर हो, न तिम्रो सासू, तिम्रो ससुरा। अनि तिमी बिचमा आएर जाने भएर कराउनु पर्ने काम के छ?
मेरो सासू ससुरा किन हुन पर्यो? गाउँ समाजमा त बस्न पर्ने हामी हो, भोलि नराम्रो हामीलाई पनि लाग्छ। भोलि अर्को गाउँको मान्छे आएर ए तिमीहरूको गाउँमा त यस्तो रे, जेठाजु बुहारीको बिहा भयो रे भन्दाखेरि हामीले सुन्न सक्छौँ? तपाईँहरू पो भोलि मरेर जानु होला, हामी त अझै जिन्दगी हाल्नु छ त यो गाउँमा, हाम्रो त आधी उमेर पनि भएको छैन।
बबो शङ्खा बोक्सी मनसा भूत भने जस्तो शङ्का पनि गर्ने, मनसा उनी पनि खोज्ने, त धेरै जाने भएर बस्दैछ बुहारी।
राम्रो बोल्नु खोज्नु
तिमी कहाँबाट सिकेर आएको थियो?
अहिले त्यो जे पाए त्यही नबोल्नु। मैले कहाँबाट सिक्नु नि? अब भएकै कुरा भने हो, सिक्नुपर्छ यति थाहा भएको कुरा भन्न पनि।
के तिमीलाई अरूले भनेको छ?
के भन्न पर्यो, गाउँभरि छ नि, छन त दुनियाँले भन्थे, मैले त नपत्याएको होइन होला त्यस्तो त भनेको, आज आफ्नै आँखाले देखेँ अनि विश्वास लाग्यो क्या बा। भन्न त दुनियाँले भन्थे, म त ए त्यस्तो होइन होला, गाउँघरमा त्यस्तो कुरा नगर, अब गर्नु हुने कुरा पनि होइन, आफ्नो जेठाजु बुहारी एकै ठाउँमा सँगै त बस्नु हुँदैन, छुन त हुँदैन भन्छन्, अनि त्यस्तो कुरा गर्ने हो, त्यस्तो कुरा हुन सक्दैन भनेर भनेको आज आफ्नै आँखाले देखेपछि भने हो बा। पातकी रहेछौ तिमी बुढा त, मर्ने बेलामा किरा पर मरौला।
त्यसो जान्ने भएदेखि बुहारी हिँड्ने एउटा बाटो बनाऊ, जेठाजु हिँड्ने एउटा बाटो बनाऊ, आफू हिँड्ने एउटा बाटो बनाऊ, तिन चारवटा बाटो बनाऊ, एउटै बाटो, एउटै आँगन, एउटै पँधेरा, एउटै चुला, एउटै बाटो भइसकेपछि हिँड्दैन।
तिमी जस्ता पातकीले गर्दाखेरि बनाउन पनि पर्ने हो, तिमी जस्ता पातकी जन्मेका छौ, के गरी बनाउनु हो र?
होइन कि तैँले नि मलाई मन पराएको छ, मलाई मन परायो भए म छोडिदिन्छु,
यो अलक्षिने बुढो त यस्तो कस्तो सोच्ने रहेछ हो, सोच्न पनि।
अनि चाहिँदो नचाहिँदो कुरा किन गर्छौ त अनि?
अब हरियो बाँसमा जाने बेलामा त्यस्तो असती पापी कुरा बोल्दै हिँड्नलाई लाज लाग्दैन? भाइ बुहारीलाई नि त्यस्तो पाप सोच्ने, अब गाउँतिरका छोरा बुहारी भतिजा बुहारी पर्नेलाई पनि त्यस्तो सोच्ने।
होइन बुहारी, तिमीले के भनेको? तिमीले त आफ्नै पहिला जस्तो हैकम चलाउँछौ।
किन
हामी
ओ बिना,
पहिला मात्रै हैकम चलाउन पर्यो? यो गाउँ समाजको सबैको बोल्न पाइन्छ, पाप र असत्य कुरा त बोल्न पाइहालिन्छ नि।
बिना जाऊ जाऊ, तिमी के गरेर जान आऊ, खुरुखुरु जाऊ क्या, अर्का घरको झगडा सुनेर त्यहाँ चाहिँ बुढो मान्छेलाई हात हालेर तिमीलाई पनि राम्रो चाहिँ हुँदैन, जाऊ।
मन परे बस, हामी
ए तपाईँलाई पनि यो कुरामा राम्रो लागेको छ, खुसी हुनुहुन्छ तपाईँ पनि यो कुरामा?
जे भए पनि हात पात त के गर्ने त तिमीले पनि क्या, जाऊ क्या जाऊ
के हातपात के गरे हो र?
जाऊ।
त्यस्तो बोल्नेलाई हातपात त होइन,
मैले भित्रबाट सुनिरहेको छु, डोकोले हान्यौ के के गर्यौ हेर के, मैले देखिरहेको छु।
यिनलाई त कालो मोसो दलेर जुत्ताको माला लाएर लखाट्नु पर्नेछ गाउँघरमा।
भयो चुप्प लाएर के अर्का घरको कुरा गर्ने होइन, आफू राम्रो हौ न भइहाल्यो नि,
मन परेन आऊ त के
तिमी पनि त्यस्तै रहेछौ, तिमी पनि अब त्यो बुढोसँग पल्किसकेछौ।
त्यो भन्छ क्या।
यो बुहारी छ नि, यो अरूसँग पल्किएर सबै पास गरेर यहाँ आएर कुरा गरे क्या। हामीले केही भनेको त? आफ्नो भाइ बहिनीसँग के भने?
गाउँको मान्छेलाई धेरै चासो हुन्छ क्या, जे कुरा पनि के के भन्छ के के गर्छ भनेर।
घरको मान्छेलाई चाहिँ चाह छैन,
किन आयो फर्की फर्की?
घरको परिवार
किन आउनु? डोको फ्यालिदिएको थियो तिम्रो, के पर्ने हो नि त्यो? अब ससुर जेठाजु भनौँ भने के भन्नु, जेठाजु भनौँ भने यस्तो बोल्नेलाई के जेठाजु भन्नु?
जेठाजु जेठाजु
डोको उता फाल्दैन मरेको थियो, टिपेर लिएर आएको नि।
जेठाजु त जेठाजु त हो नि मेरो त।
जेठाजुले यस्तो बोल्छन् होला, हाम्रा पनि जेठाजु छन् खै यस्तो बोल्दैन।
ल ल चुप्प लाएर जाऊ।
होइन
बाउपट्टि न आमापट्टिका यो गाउँलेहरूलाई धेरै धेरै चासो हुन्छ क्या, त्यही भएर दाइ मैले यस्तो नल्याइदिनु भनेको, धेरै चासो गर्छन्, धेरै खोजी नीति गर्छन्, के भन्यो किन आयो। अब उनीहरूले त वास्तै नगरी हुने हो नि, हुन त।
होइन, अब आफ्नो घर परिवारमा चाहिँ यहाँ केही कुराहरू चलेको छैन। अब बाहिरको मान्छेलाई चाहिँ नीति खुती यो खोतल्नु पर्ने कारण के, खोल्नु पर्ने कारण के? कि हामी बुहारी भाइ मऱ्यो भनेर बुहारीलाई अवहेलना गरेका छौँ त? छैन नि।
त्यही हो त्यही हो, हेला गऱ्यो भने नि हेला गऱ्यो भन्छन्, माया गऱ्यो भने नि के हो पारा भन्छन्, यस्तै हो नि गाउँको मान्छे भयो।
कहाँ त अन्त बोल्नै नहुने भने
म त भाँडा माझ्छु, अब के गर्ने, अहिले फेरि बुहारी आउँछ।
केही गर्यो बुहारी बाहिर निस्केर हिँड्यो भने ऊ जेठा जाने भएर बुहारी निकाले भनेर त्यही नाम जान्छ। अब बुहारीसँग दुःख सुखको कुरा गऱ्यो भने गाउँलेलाई यो किन यो टाउको दुखाइ, यो बाह्र थरी कुरा के जानेको?
त्यही भएर त आफ्नो कर्ममा भए भए आफ्नै बुढो बाँचिरहन्थ्यो जस्तो लाग्छ क्या मलाई पनि। कसैको छोरा मान्छेको अनुहार हेऱ्यो भने हेर्न मन नलागे, त्यही भएर हो टोलाइरहन्छौ, धेरै नटोलाउ भन्नुहुन्छ भन्न त हजुरले, एक मन हजुरले भन्दाखेरि हो त नि जस्तो पनि लाग्छ। फेरि यो गाउँघरको अरूको कुरा सुन्दाखेरिमा दिक्क लाग्छ।
अब
त्यही बेलामा बिस्कुट ल्याएर दिनुभयो, त्यही बेला त्यो बिनी आहिले फेरि कस्तो देखेँ कि नि।
मैले त अब सोझो मन, अब माया लाग्छ मलाई त, अब भोक लाग्यो होला भनेर ल्याइदिएँ नि। अब फेरि ल्याउँदा ल्याउँदै फेरि अब त्यतिखेर टुप्लुक्क आएछ। अब घरको एक आपसको कुरा गर्दै सबै एउटा कुरा गरेको, यो अर्को कुरा के के सुने सुने न अप्टी खेल्या हो हामीलाई घरमा बस्यो भनेर के थाहा अरू मनमा को बस्नु सक्नु? अब अप्टी खेल्नु पनि सक्छ, यसलाई के गरौँ कसरी गरौँ, अब गरी खाएको पनि सक्दैन क्या गाउँ, त्यस्तो गाउँ छ के हाम्रो ठाउँ।
त्यही भएर घरिघरि मलाई त्यस्तो खानेकुरा लिएर माया पनि गर्नु परेको छैन क्या जस्तो लाग्छ मलाई, नगर्नु भयो।
अब एक आपसको परिवारसँग गफ नगरेर कोसँग गर्ने भने फेरि गफ त गर्नै पर्यो। अब कहाँको कहाँको उहाँ 10 टाढा पारीको सँग त गफ गर्नुपर्छ भने
अब परिवारकै भए पनि अलिकति बढी नै बोलिदिनु भयो क्या, त्यही बेला सुन्न भ्याइ उसले पनि मन मिलेपछि भन्नुभयो। त्यस्तो त्यस्तो कुरा सुनेपछि त के जसले पनि भन्ने भइहाल्यो नि।
होइन, अरा काम मान्नु, अराको भनेको कुरा सुन्नु, अरा काम मान्नु त स्वाभाविक हो नि त त्यो। अनि अब आज यो गर्नु पर्यो त्यो गर्नु पर्यो भनेर थाहा नपाइकन त अनि के गर्ने के गर्ने हुन्छ नि। त्यो पो भने त मैले त ए बिना फेरि आमा भइन भाँडा कुकुला टाढा फुर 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 भएर आएछ क्या। होइन यो अर्थ त होइन, पक्कै यो के भनौँ के भनौँ भनेर यो कानसित लगाएको, अरू के पनि होइन। भएन तिमीलाई
होला होला, तपाईँले भने जस्तै लागिरहेको छ मेरो मनमा पनि। बिनाले तपाईँलाई मन पराउँथ्यो होला क्या, त्यही भएर होला।
खोइ।
उसैसित हिँड्नु क्या, उसैलाई दिनु बरु। मेरो त यसै भाग्यमा नभएको, उसै नभएको। लाउने खाने कर्म भए भएदेखि त मिठो मिठो खाने कर्म भए त आफ्नै बुहारी बाँचिरहन्थ्यो होला नि, किन मर्थ्यो होला नि त जस्तो लाग्छ। भो अब धेरै कुरा नगर्नु जानु, फेरि अहिले यहाँ बोल्दा बोल्दै अर्को कोही टुप्लुक्क आइपुग्यो भने फेरि त्यही भन्ने हुन्। ए कति सुन्नु, सुन्दा सुन्दा मेरो त कान पनि पाकिसक्यो।
ल ल बुहारी, आफ्नो ज्यानको ख्याल गर्नु है। अहिले फेरि बाटो हिँड्दा हिँड्दै फेरि अरूले देख्यो भने फेरि यस्तै कुरा गर्ला, अहिले म त लागेँ।
हस् हस्।
भोकारो सोरेसी हात गनाएर अलिअलि हुन्न, साबुनको टुक्रा ल्याउँदै यहाँ राख्दै गर्छु। कहाँ लाग्छ नि त खोइ यहाँ हुन्न फेरि।
के गर्दैछौ हौ सुनिता?
के गर्ने है, भकारो सोरेको हात धुन लागेको छु। साबुन जस्तै फिजाउने हेर न यो घाँस कति राम्रो।
आउन त आउँछ। अनि तिम्रो घरतिर आएको थिएँ म त घाँस काट्न जाउँ भनेर, तिमी त छैन रहेछौ। अनि तिम्रो सासूको चाहिँ के हो नि त्यस्तो चल्ती गरत? तिम्रो सासू र ती जुठे बा त अनि ए उहाँ एउटै गुन्द्रीमा बसेर पुरा अनि बाले त नराम्रो नराम्रो कुरा गर्दै थियो त।
के हुन्छ त अनि एउटा गुन्द्रीमा बस्न? के जेठाजु बुहारी चाहिँ एउटा गुन्द्रीमा बस्नै हुन्न र? कुन जमानामा छेउ र तिमी?
ए भगवान्, बस्नै हुँदैन,
मलाई त ठुल्दाइले त उहाँ टिका लगाइदिनु भएको पोहोर दसैँमा।
बस्नै हुँदैन भन्ने कुरा होइन क्या। ती बाले त नराम्रो नराम्रो कुरा गरिरहेको थिए, सँगै बसौँ बरु हिँड ह्यान त्यान भनेर भनिरहेको थिए क्या ती तिम्रो सासूलाई त।
कहाँ त्यस्तो भन्नुहुन्छ बिचरा ठुलबुवाले, तिमी फेरि नचाहिने कुरा नगर, ठुलबुवाको पनि स्वास्नी छैन, मेरो सासू पनि अब बुढा छैन भनेर दुनियाँ कुरा गरेर हाम्रो घर भाँड्न चाहिँ नखोज है। उहाँ ठुलबुवाले कति साथ सहारा दिनुभयो हामीलाई,
हो, साथ सहारा त मैले नि देखिसकेँ।
एक्लो भनेर हेपेको हौ क्या तिमीले?
भन्न त गाउँका मान्छेले भन्थे, मैले विश्वास गरेको थिइनँ, तर आज आफ्नै आँखाले देखेपछि विश्वास गरेर तिमीलाई भने हो क्या।
जे नि भन्छन् गाउँले जाबाले, के को गाउँले जाबाको कुरा हुन्छ र? के चाहिँ देख्यौ ल तिम्रो आँखाले के देख्यौ? के गरे खान् त्यहाँ लपक्के खान् सुते खान्?
त्यो ए सँगै जाउँ, सँगै एकै ठाउँ बसौँ भनेको चाहिँ हिँड भनेको चाहिँ त्यो राम्रो हो?
एकै ठाउँ बसौँ भनेको त अब उनी पनि एक्लै, यता हामी पनि एक्लो छौँ, अब चाहिँ किन दुईटा भान्सा गर्ने, एउटै भान्सा गरौँ भनेको पनि त हुन सक्छन् नि।
बुहारीलाई त्यस्तो भन्छन्?
कस्तो नराम्रो बुझाइ हो क्या तिम्रो?
भोलि आफ्नै आँखाले देखेर गाउँभरि बेइज्जत भएपछि अनिखेर तिमीले नि बुझौला।
बेजेत यो गाउँलेले राम्रो भएपछि बेजेत मान्ने हो, नराम्रो भएपछि इज्जत मान्ने हो, जसको पनि त्यही त हो नि।
मैले अहिले
अब हाम्रो घर भाँडिएर बा मरेर गसी बिचल्ली हामी खानै नपाएर रोडमा हिँड्ने, रुँदै ल्याउन मलाई एक थाक एक मानो चामल भनेर माग्दै हिँड्ने, जब मैले राम्रो मान्ने थियो। अब ठुलबुवाले अलिअलि रेखदेख गरेर मेरो पहिला कमाउन ठाउँमा हालिदिइहाल्नु भयो, अब कसैसँग रुन धुन माग्न परेन के अरे, अनि सबै दुश्मनै जस्तो लागिपरेछन् गाउँका।
ए तिमी पनि खाना पाएपछि चाहिँ जे गरे नि हुन्छ भन्ने खालको मान्छे हो।
खाना खान जे नि भनेको के हो र भनेको के?
अनि के भनेको त नि त्यस्तो?
अनि त्यही कतिले राम्रो भएको प्रगति भएको देख्न नसकेर त कहिले के कहिले के कुरा गरेर भाँड्न खोजेछौ त सबैले।
भोलि पर्सि भएपछि अनि गाउँभरि
एक्लो भएपछि चाहिँ जसले नि हेप्दो रहेछ के।
हेप्न खोजेको होइन क्या, हेप्ने भएदेखि अस्ति नै भन्थे।
तिमीले अस्ति भन्थ्यौ नि बुढा विदेश हुँदा बित्तिकै नराम्रो नजर लाउने, त्यो कति मातेको माथिको त स्यामे के सबैको परदेशीको स्वास्नी सबै बिग्रेको हुन्छन् र भनेर कस्तो रिसिएको थियौ नि। त्यस्तै लोग्ने मरेर गएपछि चाहिँ जसले पनि लालछाना लाउने, कोही छोरा मान्छेसँग हाँसेर बोल्यो नि त्यहीसँग लगाइसके, कोहीसँग रिसेर बोल्यो नि त्यसले भने जस्तो सामान नदिएर रिसिकियो, जे गरे नि लालछाना लाउने रहेछ।
हो, होइन, मैले आँखाले नदेखेको भए अहिलेसम्म भनेको थिएँ। दुनियाँले भन्दा पनि दुनियाँलाई मैले गाली गरेको थिएँ, भनेको थिएँ।
के चाहिँ देख्यौ ल आँखाले?
अहिले त्यो आफ्नै आँखाले त्यसरी देखेर ऊ बिस्कुट लिएर आइदिया रहेछन्।
ल लु
अनि तिमीले खानिदिएका छैनौ?
के भयो त नास्ता ल्याइदिन? नास्ता ल्याइदिनु चाहिँ के भयो?
नास्ता ल्याइदियो ठिकै छ ल, त्यस्तो त्यस्तो कुरा चाहिँ मैले चाहिँ म राम्रो मानिनँ। अब तिम्रो इच्छा हो, तिमीलाई राम्रो लाग्छ भनेदेखि अब राम्रै मान।
राम्रै लाग्छ म त, नराम्रो लाग्ने के छ र?
तिमी पनि त्यस्तै खालकी मान्छे रहेछौ, जस्तो सासू त्यस्तै बुहारी।
त्यस्तै खालको।
अब
तिमी मात्रै राम्रो छौ, हामी त सबै नराम्रै छौँ। अब
राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो, जस्तो छ त्यस्तै भन्ने हो हामी त।
सम्म छ। के चाहिँ गरेर मरेको रहेछ त फेरि गाउँमा कहीँ कहीँ मुख देखाउन लायक नछोड्ने भए। गाउँका मान्छे उस्तो हुन् कि आफ्नो सासू उस्तो हुन् कि, म त केही बुझ्नै सक्दिनँ, अचम्मै पर्छु। के चाहिँ गरेर मरेको हो कुन्नी? त्यो ठुलबुवाले नि के भनेको रहेछ, आएकै हुन् कि नआइकन त्यसै भनेको हुन् कि? सासू पनि के हो के हो, जाने भयो कि स्वात्त गयो हुन्थ्यो, नजाने भयो कि नगए हुन्थ्यो। कसो के खान 50 थरी कुरा गर्ने। गएर मैले तिनलाई जानेछु।
कोही छैन अब उहाँको पनि माया गर्नुहुन्छ, त्यतिखेर पनि सबैजना दग्ध हुन्छन्। के गर्नु,
भाँडै माझेर सके छैन अहिलेसम्म।
अनि माझेर सकेँ। अब
खै भात पाएको होला नि, ल्याउ खाम, भोक्ला, काममा जान ढिला भइसक्यो।
तरकारी पकाउनै छ,
के गरे हो र यस बेलासम्म तरकारी नपकाउने? त्यो साबुनको भाँडो चाहिँ किन पल्टै पल्टै भित्र र बाहिर गर्न पर्छ? कसले चोरेर लैदिने हो र? चलाउँछन् कसैको नभएको तिम्रो सम्पत्ति, जोड्ने सम्पत्ति जोड्ने होइन त। जब एउटा साबुनको टुक्रो भुराले चलाउँछन् भनेर भित्र लगेर चाहिँ के का नै जोगाइदिने भयो।
मैले के चाहिँ जोगाइदिएको छैन र भने के खाइदिएको छु र, कसलाई लगेर के दिएको छु र बुहारी? ल बिस्कुट खा, अनि तरकारी पकाउँछु अनि भात खाने।
कहाँबाट लिएर आयो त यो चाहिँ? पैसै हुन्न मसँग त भन्दै रुँदै हिँड्छौ त गाउँभरि त फेरि।
अनि तेरो ठुलो ससुराले ल्याइदिनु भएको नि, मैले किनेर ल्याएको त, मसँग त कहाँ पैसा छ र ल्याउनु त अब।
तिमीलाई ठुलो ससुराले सधैँ सधैँ यत्रो यत्रो बिस्कुट चाहिँ किन ल्याइदिन्छन् यो पोका पोका?
किनभने अब उहाँको पनि कोही छैन, अब माया गरेर ल्याइदियो होला नि। अब के
माया गर्ने हो भने जाऊ एकोहोरै, किन गाउँमा दुनियाँ बदिनाम गराएर गनाएर बस्छौ र?
कस्तो कुरा गर्छ हो,
कस्तो कुरा गर्ने? बिना आएर भए दुनियाँ थरी कुरा भन्थ्यो, तेरो सासु यस्तो रे, तेरो सासु उस्तो रे।
माया गर्दैमा जानुपर्छ त। के चाहिँ गरेको छु र त्यस्तो?
गाउँलेको कुरा सुनिसक्नु छैन।
त्यही बेलामा त्यो तेरो ठुलो ससुरो आएको थिए, अनि आ बेला बिस्कुट ल्याइदिएर रहेछ नि, त्यो खाना लाएर म एकछिन यहाँ टुसुक्क भाँडा माझ्न सुरु गर्ने बेला बसेको थिएँ, झुलुक्क आइपुगेको थिएँ। आइपुगेर अनि त्यो 12-70 कुरा गरेर गएको कि त्यसले कति बढाएर भन्यो।
गर्छन् त, गर्ने बाटो दिएपछि त गर्दैनन्। किन त होइन, म भएको बेला कहिले नआउने, तिमी भएको बेला मात्रै किन आउँछन् त तिनी? तिनको सफा नियत छ भने त म हुँदा पनि आयो हुन्न।
खै अब त्यस्तै पऱ्यो होला नि, उहाँ बेला त पनि एकतिर गएको हुन्छस् होला, त्यही होला नि,
कतिखेर यो हुन्ने भनेर हेरेर विचार गर्न आउँछन् तिनी।
त्यो त होइन होला।
किन हुन्न? कुरा क्लियर गर। तिम्रो यदि त्यस्तो अनैतिक छ भने जाऊ, तिमीलाई रोक्ने तोक्ने कोही छैन यहाँ।
जान त के जाने नि हो, माया गर्दै पनि जानुपर्छ र जे भए पनि उहाँको पनि कोही छैन, मेरो पनि कोही छैन। यसो सरसल्लाह कुराकानी त भइहाल्छ नि, दुःख सुखको कुरा गर्नु हुँदैन।
के गर्ने हो र? तिमीले के बिजनेस गर्न लाग्छौ, ठुलो करोडपति बन्न लाग्छौ? अब तिमीलाई सल्लाह चाहियो? के गर्ने सल्लाह चाहियो?
जे भए पनि दुःख सुख यसो कुरा मिल्छ नि त।
कि भाइ ऊ खोइ तिम्रो नि पोइ मर्ने, उनको नि स्वास्नी मार्ने, मिलेर मारेका हौ क्या?
नचाहिँदो कुरा चाहिँ नगर है, के को मार्ने हो? अब एउटै परिवार, एउटै धुरी, एउटै घरको मान्छे, एउटै परिवार भएपछि सर सल्लाह दुःख सुखको कुरा हुँदैन?
तिम्रो त्यस्तो एउटै धुरी थियो भने किन छुट्याउ त?
छिमेकीसित त हुन्छ।
त्यति जाताबिति मिल्ने रहेछौ, कसका लागि छुट्टेको? त्यही पोइ स्वास्नी मार्न छुट्टेको?
त्यस्तै नचाहिने नचाहिने कुरा गर्छ क्या।
एकै ठाउँ बसेर मार्दा चाहिँ शङ्का हुन्छ भनेर
अब के गर्नु त, तिमीहरू पनि छौ, छोरा बुहारी छ, अब के गर्नु त? अब एकै छुट्टै बसेर कहिलेकाहीँ कुरा गर्दा त यस्तो विधि सोध्छौ, यत्रो कुरालाई यति ठुलो बनाउँछौ, एकै ठाउँमा बसे झन् कति कुरा गर्थ्यौ होला। त्यस्तै हो क्या, तँ पनि अर्का कुरा नसुन।
नसुन्ने होइन, गाउँमा बसी खप्न छैन। के हो तिमीहरूको सम्बन्ध? कि वार कि पार गरौ, होइन भने सधैँ सधैँ यसरी जिन्दगी चाहिँ जान्न। मैले राम्रोसँग भनिदिएको छु।
अब म कसैसित भेट्नै बोल्नै नहुने त,
होइन त्यो
मलाई पनि त दिन कटाउन बोल्न ओर्न यसो दुःख सुख कुरा गर्न त पर्छ त।
काम गर न भुल्नको लागि त। के म पनि मान्छे खोज्न जाऊँ अब भुल्न पर्छ भनेर?
काम त गरिरहेको त छु नि।
के म जेठाजुसँग गएर नारिएर बोलेर बसौँ दिन काट्न? मन भुलाउन तिमीलाई सही हुन्छ?
त्यही नचाहिने कुरा नचाहिने कुरा नचाहिने कुरा, त्यो बिनाले कुरा लाखी तँलाई
कसले लाउँछ त अरू? कसले देखेछ अरू?
त्यति केही देखाएको छैन न केही। म त्यहाँ बसेको छु, जेठाजु यहाँ बस्नु भएको थियो, अब बिस्कुट ल्याइदिएर चाहिँ त्यही खाँदै थिएँ। के छ कस्तो छ, अब बिस्तारै काम गर, यस्तै हो, अब के गर्ने, धेरै काम गऱ्यो भने रोग लाग्छ, त्यस्तै कुराहरू गरे हो।
काम धेरै गरेर रोग लाग्छ भनेर कहाँ के डक्टर पढेका हुने तिमीले?
अब त
कसरी थाहा पाए काम धेरै गरेर रोग लाग्छ भनेर?
जे भए पनि त अब धेरै काम गर्न सकिने उमेर हो त यो।
हो तेरो ज्यानले सकेको त गर भन्ने हो नि त, काम धेरै गरेर रोग लाग्छ भनेर चाहिँ कसले भनेको? रिस उठ्ने कुरा गर्ने बुढे, जति काम गर उति स्वस्थ भइन्छ, एक्सर्साइज गरे बराबर हो काम गरेको भनेको।
अब उमेरमा जस्तो अहिले काम गर्न सकिन्छ त?
अनमतै हो काम, तेरो ज्यानले जति गर्न सक्छ त्यति काम गर पो भन्ने हो त। तँ को हो त्यही पनि आएर हाम्रो घर सिकाउने? कहाँको हाकिम हो त? त्यसले के पढेछ, कसरी बुझ्छ त्यसले काम गरेर रोग लाग्छ भनेर? त्यसलाई यहाँ झिकाउ, अर्काको घर आएर भान्न मिल्छ त्यसरी?
त्यस्तो नभन क्या, उहाँको पनि घर नै हो यो।
त्यसले स्वास्नी मारेर लपक्क सम्पत्ति खाएर पो बसेर पुगेछ त, छोरछोरी नपाएको अपुतो भएर। तिम्रो त छ नि त,
मार्यो भने तैँले देखेछस्, त्यो जे भए पनि ससुरा हो, त्यसरी तैँले मुख छाड्न मिल्दैन क्या, मिल्दैन।
मिल्दैन। एउटा सन्तान छैन अपुतो,
तँ त बुहारी पो हो त, तैँले त मान्नुपर्छ त ससुरा भनेर त।
मान्नेलाई मान्ने हो,
जतिखेर पनि त्यही कुरा गरेको थिएँ, मार्यो अरे, कहाँ मार्ने त होइन? के मैले बुढो मार्छु होला?
मार्ने जस्तै गरेर षड्यन्त्र गरेछौ। खै इन्डियामा नि लभर र कुन्नी के मिलेर, बोयफ्रेन्ड र गर्लफ्रेन्ड मिलेर त्यो केटीको केटोलाई मारेर ड्रमभित्र खाँदेर कहाँ लगेर फालेको थियो अरे।
त्यस्तो फेरि हाकिम के भनेछु र? केटाकेटी जस्तो होइन नि त, अब त हामी त बुढाबुढी भइसक्यौँ त, दुःख सुखको कुरा गर्ने हो क्या?
भयो,
के चाहिँ त्यस्तो चाहिँ लभको कुरा गर्छ जस्तो लाग्यो तँलाई? लभको कुरा गर्छ।
यसो हावा नचली पात हल्लिन्न,
त्यस्तो त्यस्तो उल्टो उल्टो नसोच है तैँले।
नसोच।
जेठाजुलाई जे भए पनि मेरो जेठाजु तेरो ससुरा, मैले त आजसम्म केही भन्न सकेको छैन त्यो जेठाजुलाई भने तैँले त्यो को हो, कहाँको हो, किन हो, त्यस्तो भन्नै मिल्दैन।
तिमीले त किन भन्न सक्यौ त नि? तिमी त खुट्टा ढोग्न जान्छौ त किन भन्छौ?
मान्न पर्ने मान्छेले त मान्न पर्यो नि त।
मान्छौ मान्छौ, पहिला नमान्ने जेठाजुलाई मान्ने के मनाइ हो?
पहिला नि मैले मानेकै थिएँ, अब के अन्त कालको पछि पछि म जान सक्छु त?
माने त गाभा आउँथ्यो, सती गाभा आउँथ्यो यहाँ गनाएर बस्नुभन्दा।
त्यस्तो जान मिल्छ, सकिन्छ? त्यस्तो कुरा अर्का कुरा सुनेर धेरै हल्ला खल्ला नगर, खान त अब खाइस् खा।
ए दुनियाँ दुनियाँ तरुनीलाई पोसम्ला भनेर अपुतोले एउटा छोरछोरी नपाएर मरेको रहेछ।
तरुनी रे ल, बुहारी हो म, के को तरुनी हुने नि?
अपुतो कहीँ नभएको, कोरीको ज्यान प्यारो अपुताको धन प्यारो भन्थे।
त्यस्तो मन छैन क्या, त्यस्तो नराम्रो मन छैन।
त्यो त अपुतो भइकन नि फेरि धन त प्यारो नरहेछ त्यसलाई त, दुनियाँलाई पोस्दै हिँड्दो रहेछ सस्तो भएको त्यसको हिरा।
एउटा बिस्कुट दिँदैमा पोस्या हुन्छ भन त, के कति नै यति नै ल्याएर दिएको जस्तो।
अरू के के पोसेछ पोसेछ, हामीले के देखेछ र दियो होला त दुनियाँ। सिख्री लाछौ, कानमा त्यत्रा त्यत्रा मुन्द्रा लाछौ, कसले दिए तिमी?
अब लाउनु परिहाल्यो नि, सिक्री नलाएर चाहिँ म चाहिँ के नलाउने त? मैले कति दुःख गरेँ, मेरै पहिले दिए हो, पहिले दिउँथ्यो।
त्यही त लाउ लाउन त कसले दियो त नि तिमीलाई? कोही मरेर गसी किन लाग्यो त नि त्यसो भए?
कोही हुँदा त पोते लाथेँ, 12 थोक लाथेँ, किन लाउनु पर्यो? अहिले पो पोते लाउनु भएन, सिँदुर लाउनु भएन, यही भने पनि लाएको त।
त्यही त
तिमीहरूले त कामै प्यारो छ, यत्रो भाँडा माझेको छु, घरको काम गरेको छु, काम गर्न सकुन्जेलसम्म चाहिँ राम्रो, मैले काम गर्न सकिनँ भने त तिमीहरूले त खाना पनि दिँदैनौ।
हुन्छ नि,
त्यही थाहा भएर हो क्या मेरो जेठाजुले त्यस्तो भन्नुभएको।
दिन्न खाना किन दिने? अँ लग तिम्रो जेठाजुसँग।
आफ्नो जस्तै जिउ त हो नि।
अँ
अब उनको नि परान लाग्दैन, मेरो नि परान लाग्दैन, जति बुढो भयो उति हात खुट्टा गल्छ, गाह्रो हुन्छ। आज अलिकति धेरै काम गऱ्यो भने भोलि बिरामी भयो भने फेरि खर्चै हुने हो। त्यो कुरा थाहा भएर पो धेरै काम नगर, गर्न हुँदैन बुढेसकालमा भने त।
बुढेसकालमा त्यसले पाल्छ अरे?
कुनै कसले पाल्छ, त्यसले पाल्छ, त्यसले पाल्छ, त्यसले पाल्छ। जतिखेर पनि काम चलाउन्जेलसम्म चाहिँ खुसी हुने, नभएदेखि चाहिँ मलाई नै हेला गरेको छ, कसैले देख्न सक्दैन। छोरा पनि त्यस्तै गर्छ, तँ पनि त्यस्तै गर्छ।
देख्न नसकेको होइन कि थितिमा बस इज्जतमा बस भनेको।
इज्जत मैले के इज्जत फालिदिएको छु र मेरो?
दुनियाँले हामीलाई पनि त आएर तेरो सासूले यस्तो गरे, तेरो चाहिँ ठुलो ससुरो आएर यहाँ बस्यो भन्दा हामीलाई पनि त नराम्रो लाग्छ, लाग्दैन?
के त अब ठुलो ससुरो तेरो घर आउनै नआउने, त ठुलो ससुरा घर जानै नहुने, के चाहिँ छ त त्यो?
हामी भएको बेला आउन्न अनि कुरा हुन्छ, हामी नभएको बेला आसी यस्तै हो, बदिनाम भइन्छ।
त एकछिन एकछिन कहाँ कहाँ पुग्छस्, के बदिनाम नि? अब सबैजना घरमै हुन्छ भनेर त कहाँ उहाँको पनि त फुर्सद हुनु पर्ला नि त उनलाई पनि।
के फुर्सद छ र उसको, नखाने कोही नलाउने कोही,
एउटै घरको ससुरालाई तँ तर ममा भन्छ, मुख छाड्छे। मैले काम गर्दा गर्दै त यस्तो भन्छ अर्का कुरा सुनेर। मैले काम गर्न सकिनँ भने त तैँले त मारिदिन्छस् मलाई त,
बारम्बार तिनको। अँ म त घाँटी थिचेर मार्छु, त्यही भएर जाउ पहिला त्यहीसँग।
मार्छस् मार्छस्। अहिले ससुरासित जेठाजु भात लाउन खोज्छ यसैले।
धेरै रोएर नाटक नगर है, मलाई रिस उठ्छ फेरि।
मलाई माया गर्ने कोही छैन। जब एउटा बिस्कुट दुईटा बिस्कुट ल्याइदिँदा पनि के के ल्याइदिए जस्तो गर्छ।
सुनै ल्याएर देखा नि त त्यत्रो।
तैँले पनि उहाँ घाँस काट्न जाँदा पनि मोमो खाइरहेको थिइस् रे होटेलमा।
कहिले खाएँ मैले मोमो? कसले भनेको?
आँखा बुझ्दै हान्छ टन्न, मलाई सम्झेर ल्याइदिएको छस् अहिलेसम्म।
कसले भनेको मैले मोमो खाएँ भनेर?
भनिहाल्छ नि, तँलाई कसले भन्छ?
गाउँभरि कुरा बुझ्दै हिँड्छौ अनि भन्दैन।
तैँले चाहिँ दुनियाँ कुरा सुन्छस्, हामीले चाहिँ सुन्दैनौँ र।
यही खाइ भनेर होला नि।
आफूलाई त यही पनि के किन ल्याइदियो जस्तै भएको छ। दिने मान्छे कोही नभएपछि त माया लाग्दो रहेछ नि।
ठाम राख्न पर्छ बाबै, ठाम राख्न पर्छ दिने मान्छे हुन पनि। माइतीलाई त्यसै पिर्ने, बुहारीलाई जिम्दै मार्ने, छोरालाई जिम्दै मार्ने।
मैले के चाहिँ गरेको छु र?
अब कोही नि
आज मेरो जेठाजु आउँदा पनि त्यस्तो नराम्रोसँगले मुख जोडेर त तर ममा भनी मलाई कति चित्त दुखाएको छ।
गतिलो छैन त बुढो।
जे भन्नु पर्यो नि मलाई भन्न त, उहाँलाई किन भन्नु पर्यो?
उहाँ तिम्रो उहाँ हुन्छ त, उहाँ अझै पातकी मर्न नसकेको अगत्यको कस्तो छ, यसै सन्तान मासेको त्यसको मैले थाहा नपाएको।
त्यो अलक्षिनिया बुढोले गर्दा मैले बिहा पनि गरिनँ, यत्रो वर्ष डिभोर्स भएर यत्तिकै बसेँ। अहिले त त्यो मर्न नसकेको बुढो त फेरि जता पनि ठिकै पो हुने रहेछ त। त्यसलाई खोज्न मैले ठिक लाग्छु, बरु पहिल्यै बिहा गरेर जान पर्ने रहेछ। दुनियाँ कस्ता राम्रा राम्राले बिहा गरौँ भन्दाखेरि मानिन, त्यही अलक्षिनिया बुढो भनेर बसेँ।
ए नानी, घाँस काट्न लाएँ, किन रिसाएको?
मेरो छेउछाउ यहाँ अगाडि नआऊ है, मलाई रिस नउठाउ धेरै, तिमीले गर्दा मेरो जिन्दगी बर्बाद भएको छ।
के पर तिम्रो लागि पनि मैले बिस्कुट ल्याइदिएको छु, खाऊ।
अहिले हासत काटिदिन्छु।
बिस्कुट पनि ल्याएको छु, बिस्कुट पनि खाऊ।
किन तिम्रो बुहारीले खाइन र लिएर आएको फेरि?
अनि के अब केही कुराहरू किन्नु पऱ्यो भने यताउति भोक लागेको बेला के खानु मलाई भने पैसा पनि ल्याइदिएको छु कि राख क्या।
यही हो पैसा, यो पैसाको मुख देखेको छैन भने पैसा देखाउनु ल्याएको हो क्या हो?
होइन होइन, किन रिसाएको भने क्या त्यसरी? तिमीले यही बिस्कुट खान नपाएर अर्का खाएको देखेर तिमीले मसँग के के भन्नु नाना मन्ती। तिमीलाई पनि ल्याइदिएको छु नि त मलाई, राख न, किन पिराएको त?
मलाई चाहिँ पहिले त्यत्रो घर जग्गा सबै पास गरिदिन्छु, तिमीलाई नै हो, मेरो कोही छैन अरू, तिमीलाई नै पास गरिदिइहाल्छु नि, किन चिन्ता गर्छौ भनेर ए दुनियाँ कुरा गरेर चाहिँ म डिभोर्स भएर पनि यत्रो वर्ष बिहा नगरेर बसेँ तिम्रो लागि भनेर। अहिले चाहिँ तिम्रो भाउ बुहारीसँग गएर ए म बिहा गरौँ तिमी र म तिमीलाई लान्छु, लाज लाग्दैन अलिकति पनि?
तिमीले यस्तो शब्द किन यसरी बोले भने क्या? उता हाम्रै एउटै घरको परिवार हो, जहान हो, एउटै घर धुरिया बस्ने, तिमीले यस्तो शङ्का बङ्का गर्ने हो? ए नखाऊ।
के को शङ्खा पङ्खा नि, आफ्नै आँखाले देखेर आफ्नै कानले सुनेपछि त शङ्खा गरेको हुन्छ, भएकै कुरा भने हो।
ए त्यो भएको कुरा भने एउटा घर परे भए त विभिन्न कुरा भइहाल्छ नि एकै ठाउँमा बसेर। लानु त म तिमीलाई नै लान्छु नि, म उसलाई नै
लान्छस् त बुढोसँग अब जान नि पऱ्यो म, मलाई यहाँ धेरै रिस नउठाए, मेरो छेउछाउमा नआऊ, म फेरि दुनियाँ गाउँभरिको मान्छे बोलाएर चाहिँ तिम्रो यहाँ फेरि के के गरिदिन्छु म, मलाई धेरै रिस नउठाऊ।
ना ना ना
अबबाट मेरो छेउमा पनि आउने होइन तिमी बुढो, तिमी बुढो कस्तो रहेछौ भन्ने कुरा मैले बुझिसकेँ, अब
नरिसाउ भने क्या, नरिसाउ नरिसाउ, यहाँ आऊ।
आउँदैन म अहिले यहाँ, मलाई नसमाउ है, म फेरि मान्छे बोलाइदिउँला अहिले।
नरिसाउ नरिसाउ, त्यसो पर्दैन के पर्दैन।
तिमी नै घिचाल्यौ मर बरु।
मसँग यति नजानिने भएदेखि मलाई किन घरमा शङ्का उपशङ्का गरेर चाहिँ विभिन्न थरीका भन्छन्? म त तिमीलाई नै लाने हो।
लाने लाने नभन्, त बुढोको मैले बेहोरा चिनिसकेँ, अब तँलाई म घर न घाटको बनाइदिन्छु, बुझिस् नि।
कस्तो घराना घाट भने
दुनियाँ कसको बुढो मरेको छ, कसको बुढोको डिभोर्स बुढीको डिभोर्स भएको छ भन्ने हिँड्ने, अनि यता पनि ठिकै उता पनि मुखाले ठिक्क बनाउने, अनि त्यो तेरो 20 रुपियाँको 10 रुपियाँको त्यो बिस्कुटको मुख नदेखासरी देखाउँदै हिँड्ने, त्यो 20 रुपियाँ पैसा देखाउँदै हिँड्ने, त्यो पैसा बिना हामी मरेका छौँ।
यता
दुनियाँलाई त्यो दुनियाँको चेलीबेटी
होइन नानी, तिमीलाई अहिलेसम्म मैले तिमीलाई नानी भनेर चाहिँ सम्मान गरिबसेको छ। अब यता सुन मेरो कुरा, एक नम्बरमा मेरो कुरा सबै छ्याङ्ग गरेर तिमीलाई सुनाउँछु। त्यो कुरा राम्रोसँग मन बुझ। एउटै घरमा, एउटै परिवारमा, एउटै भान्साको चुल्हा, एउटै गाग्रीको पानी, एउटै खेती, एउटै धुरिया बसेपछि सबैजना जम्मा हुन्छ, गफ हुन्छ। गफ गर्दा बस्दा तिमीलाई चाहिँ के को चाहिँ मन सक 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 भएर चाहिँ विभिन्न थरीका कसको चाहिँ बुहारी विधवा छ, को चाहिँ एक्लो छ भनेर तिमी शब्द किन गर्छौ?
किन त तिमीले त्यस्तै व्यवहार गरेपछि त भन्नै पर्यो नि, ल्याएर हुल न त राख तिम्रै त्यो बुहारीलाई। तिमी त पातकी रहेछौ दुनियाँभरको, ए आफ्नै बुहारी ल्याउँदा नि हुने, आफ्नै त्यो भाइ बुहारी ल्याउँदा नि हुने, तिम्रो त इज्जतमा बिजोतको रहेछौ, तिम्रो इज्जत भनेर रहेन रहेछ क्या, तिमी बेजती मान्छे रहेछौ, तिमी आजबाट मसँग बोल्न पर्दैन।
यता सुन, इज्जत र बिजोत चाहिँ गई भएर गएको चाहिँ नानी तिम्रो हो।
तिम्रो चाहिँ हो नि, तिमी बुहारी भाइ बुहारी पनि नभन्ने, भाइ बुहारीलाई पनि बिहा गरौँ भन्ने, तिम्रो अलिकति इज्जत भएदेखि त्यस्तो गर्छौ?
त्यो आफ्नो घर परिवारमा के छ कसो छ भनेर सुक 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 कुकुरले त सुक्ने चाहिँ तिमी नै हो नि।
किन सुन्नु त अब? त्यो म त साथी बोलाउन गएको हो नि त्यो सुनितालाई।
साथी साथी बोलाउँदा त्यो हुन्छ? ओ बिस्कुट ल्याइदिएछ।
अब तैँ खा, कुकुर जसरी त्यही कुकुरले खाने बिस्कुट तैँ खा।
आमो, यो त बुहारी हो कि छोरी हो कि नानी हो कि गाउँले हो कि अर्का घरमा के छ कसो त्यो छ त गर्ने हो कि? आखिरीमा यो पडी डन्डी त हेर नानी, कोही बेलामा आउँछ यो फर्किन्छ। हेर पैसा ल्याएको नि फ्याले, खा त बिस्कुट भनेर यत्रो माया गर्दाखेरि त्यो नानीले मसँग माया गरी देखाएपछि बिचमा आएर उसले छोडेपछि म आफ्नै बुहारीसँग जान्छु भनेर बुहारीसँग कुराकानी गर्दाखेरि ऊ फेरि नानाबन्दी कुरा गरेर रिसाएर ठिकै छ त, अब मलाई माया गरे जस्तो शङ्का उत्पादन भयो। अहिले आएर फेरि यो नानीकोसँग भेटभाट गर्दाखेरि फेरि अलि रिसाई, यो के हो?
एउटा थोपो पानी छैन, पानी लिएर आउनु पर्यो। ढोका लाएर जाने हो कि कहाँ गएको?
ले म जान्छु पानी लिनलाई, पर्दैन त जानलाई।
के हो, बोक्न सक्दैन होला नि त ठुलो गाउरी।
किन नसक्ने, सक्नै पऱ्यो नि। अब जति गरे पनि घरमा काम गरे तैँले जस दिन्नस्, तैँ गर घरको काम। गोठको काम पनि मै गर्छु, घाँस पनि मै काट्छु, पानी पनि मै ल्याउँछु, सबै कुरो मै गर्छु। तँ गर न यहाँ घरमा सबै कुरो।
होइन किन फेरि पागल?
जे गरे पनि जस दिने होइन, जति गरे पनि जस दिने होइन।
कसले जस दिएन तिमीलाई? जस दिएकै छु त।
के के भनेछस्?
के भन्ने त्यही त्यो त्यो ठुलो
काम गरेन भनेदेखि रोग लाग्छ अरे, जति काम गरे त्यति राम्रो हुन्छ भने होइन।
त्यो त त्यही त हो नि।
ज्यान साँचिया भन्छ अनि के गर्नु त, अब गर्नु पऱ्यो नि त।
सक्ने काम गर, ज्यानले सक्ने काम गर भनेको हो क्या यो ठुलो गाउरी।
अब नसके पनि गर्नै पर्यो, के गर्नु? नगरिकन के खान पाउँछु र मैले? त्यति गर्न सकिनँ भनेदेखि त कुन बेला तँलाई कतिखेर निकाल्छस् कतिखेर मलाई घचेर्छस् थाहा हुँदैन।
किन छोरा आउँदैछ भनेर, छोरा आउँदैछ भनेर छोरालाई देखाउन खोजे कि?
जति गरे पनि मलाई जस दिने होइन, जति गरे पनि गर्न घरको काम सबै।
अनि के चाहिँ गरे खाउ र जस दिनलाई?
अब तँ गर्न, हुन त घरको पनि के गर्छिस्, मै आएर गरौँला नि, नभएदेखि छोडिदिएँ अब सबै मै गर्छु क्या।
खै ल्याउ गाउरी यहाँ, नाटक न।
परेको छैन जा, म घाँस पनि मै काट्छु, गोठमा पनि सबै कुरो मै गर्छु, तैँले गर्नु पर्दैन के पनि। अब
सानो गाउरी लिएर जाऊ के जाने भए?
पर्दैन, म ठुलै लान्छु, मरे पनि मर।
किन छोरो आउँदैछ भनेर छोरोलाई देखाउन?
चुप लाएर बस। कुरो कसलाई देखाउनलाई हो, छोरालाई के देखाउनु पर्यो मैले? ल तेरो व्यवहार देख्दाखेरि मलाई घरमा यहाँ बस्न मन पनि छैन, काम गर्न मन पनि छैन घरको त। अब बाहिर बाहिर काम गर्छु सबै।
कहाँ जान्छौ त?
जानु त कहाँ जाने हो र, जाने ठाउँ कहाँ छ र जाने? काम गर्न जान्छु भने
जाने खोजे जस्तो गर्छौ, अचानक बुर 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 भएर मर्ने जस्तो गर्छौ। कालले कुतकुताएर हो कि के हो?
धेरै काल साल भनेर नभन है, चुप लाएर जाऊ त।
मर्नै लाग्यो आँटे जस्तो गर्छौ।
के मर्न आँट्ने, काम गर्न जान्न मर्न आँटे हुन्छ?
अनि किन गाउरी तिमी लिएर जानु पर्छ? म जान लाग्छु, घरको काम गर न खुरुखुरु।
तँ गर घरको काम, म जान्छु भनेपछि म जान्छु।
किन तिमीलाई पाहाड बनाउन किन खोजेछौ? सधैँ मैले ल्याएको पानी हो, तिमी आसमा पानी नै जान्थेनौ, आज किन उफुर उफुर गर्दै?
त्यही नगए भएर त तैँले यस्तो विधि गरेकिस् त। अबदेखि जान्छु क्या, आजदेखि जान्छु भयो, अब सधैँ जान्छु, अब सधैँ पानी ल्याउँछु, सधैँ घाँस काट्छु, सधैँ गोबर फाल्छु, सबै काम मै गर्छु क्या।
के चाहिँ मैले के चाहिँ गरेँ? मैले के त्यो ठुलो हामी घर नभएको बेला ठुलबालाई यहाँ नल्याउ नआऊ ठुलबा भनेको चाहिँ तिमीलाई त्यत्रो बिख भयो होइन? के अब घर नल्याउने उतै पँधेरोमा भेट्ने भन्ने सोच गराइछौ र?
धेरै कुरा नगर, पँधेर जाँदा ठुलो बाउ मात्रै होइन, कतिजना भेट्छ कतिजना के बाटोमा भेटिया मान्छेलाई भेट्दै नभेट्ने त आँखा चिम्लेर हिँड्ने। घरमा बसे पनि त्यही कुरा, बाहिर जान लागे पनि कुरो त्यही निकाल्छ जहिले पनि।
ल्याउ के गाउरी, म जान्छु।
पर्दैन, म जान्नु, म गइसकेँ, तँ बस्छु, पलाएर बस।
के त्यसै सनक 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 हुन्छ नै पागल जस्तो? उसको छोरो आउँदैछ भनेर ऊ गरेको हो कि आएको हो कि नआएको? छोरो पनि छोरोलाई देखाउँछु, यो बुहारीले मलाई जस दिन्न सुख दिन्न, त नहुँदा घरको काम मैले गर्नुपर्छ भनेर देखाउनलाई मरेको हो कि के मरेको? अचम्मै छ। त्यस्तो जानै मन लागेको भए बिहानै गएको हुन्थ्यो। कतिखेर गाउरी लिएर निक्लिम्ला र अनि खोसेर यसलाई ढङ देखाएर जाम्ला भन्ने सोचेको हैछ कि के सोचेको हैछ? रिसै उठेर आउँछ म त।
बुहारी आउँछु भन्थे, यता आइन, कहाँ गएको हो, आउने बेला भइसक्यो, मैले त आउँछु भन्थे, म त फेरि बुहारीकोमा पर्खिरहेँ। ए बस, अनि कहाँ गएको त अनि?
पानी लिन जान्छु भनेर घरबाट बहाना बनाएर निस्केर आएको म त।
ए
घरमा कसैले देख्न सक्दैन। बुहारी पनि छोरा पनि आउँदैछ अरे, आउँदैछ भने त्यही बुहारीले भने सुनेको हो। मसित एकल फोन पनि गर्दैन। कसैले वास्ता व्यस्ता खायो कि खाएन, बिरामी भएको छ कि सन्चो छ कि के भएको छ भनेर कसैले सोध्दैन। बुहारी भयो छोरा भए पनि त्यही बुहारीलाई रहेछ, मेरो त कोही पनि भएन। म त अब त तपाईँलाई छोड्नै सक्दिनँ। मलाई माया गर्ने भने तपाईँ मात्रै हो, यो संसारमा अरू कोही छँदा पनि छैन। म त तपाईँसित नै जान्छु बस्छु भनेर आएको। बस्न त के बस्न देलान् र यो समाजले यहीँ त टाढा कसैले नदेखिने ठाउँमा गएर दुःख सुख काम गर्ने, खाने, बरु यो गाउँै छोडेर जाने, बरु यो गाउँ बरु छोडिदिन सक्छु, सबै छोरा बुहारी सबै छोड्न सक्छु, तपाईँलाई चाहिँ म छोड्न सक्दिनँ। मलाई त लैजानु, कहाँ लगेर राख्ने हो राख्नु, अब मेरो कोही पनि छैन यो संसारमा, होइन भनेदेखि म त मर्दिने हो।
अब तिमी केही पिर मान्नु पर्दैन, अब यो त चिन्ता मान्नु पर्दैन। छोरा पाए बुहारीसित, छोरी पाए ज्वाइँसित, यो परम्पराको प्रतीति हो। अब तिमी यता सुन, अब तिमीलाई म तिम्रो इच्छा पुरा गरिदिन्छु, तिम्रो आँखाबाट आँसु पनि झार्न दिन्न। तिमी पनि एक्लो, म पनि एक्लो, एक्लो एक्लो भएपछि अब ठ्याक्क जोडी पनि मिल्छ। अब जहाँ गएर जे काम गर्छु भने पनि सल्लाह हुन्छ। अब के त
अब सबैजनाले कुरा काटिरहेछन्, खालि तपाईँसितै बोल्यो हिँड्यो भनेर अब तपाईँलाई पनि थाहा छँदैछ। यस्तो गरेर हल्ला भएर बस्नुभन्दा त बरु बुहारीले त्यही निमे सधैँ रिस गर्छे, ससुरा हो जे पाए त्यही नभन भन्दा पनि मान्दिनँ। ए मन लाग्दी तपाईँलाई सराप चेत्यो पनि मलाई सुन्नै सकेको छैन, मैले त सहनै सक्दिनँ, जे भने पनि मलाई भन्दै हुन्थ्यो, तपाईँलाई केही नभन्दै हुन्थ्यो जस्तो लाग्छ। यो समाजका मान्छेले पनि त्यस्तै कुरा काट्छन्। यो दुनियाँको कुरा काट्ने बनेर बस्नुभन्दा बरु फुत्त उठेर डाँडै काटेर जाने, एक ठाउँमा जाने, आनन्दले काम गर्ने, जति कमाउन सकिन्छ त्यति खाने, अब दुईजना मिलेर बस्ने हो, त्योभन्दा उपायहरू केही पनि छैन। मलाई चाहिँ नछोडिदिनु, अब के गर्ने हो, तर यो गाउँमा चाहिँ बस्न सकिँदैन, यहाँ चाहिँ बस्न हुँदैन, दिँदैनन् बस्न क्या, हाम्रो मायालाई उ गर्नै दिँदैनन्, यहाँ त टिक्नै दिँदैनन्।
अब नानी एक आपसको अब भेट हुन्छ, गफ हुन्छ, कुरा हुन्छ, गर्दामै हाम्रो त नराम्रो केही पनि थिएन। अब गाउँ टोलको समाजले अब यसलाई के गरेर निकालौँ, कसरी निकालौँ भनेर एक नम्बर त्यो पनि भइरहेछ। अरू कुरो हाम्रो केही पनि भएको थिएन। अब यो गाउँ टोलमा समाजमा थाहा र छुचो गरेर बस्नुभन्दा बरु यो गाउँ टोलै छोडेर जाउँ बरु, होइन?
हो त्यही भने म पनि अब ढिलो नगरौँ, ढिलो गऱ्यो भनेदेखि रात रह्यो औरख पलाउँछ भने जस्तो एउटाले एक थोक अर्कोले अर्को थोक भन्छ।
ल
तपाईँ छिट्टै तयारी हुनु, म त निस्केरै आएको, म त फर्किन मन छैन त्यो घरमा, जानै मन छैन मलाई।
अब नानी अब तिमी भइहाल्यो, म भइहाल्यो। अब के कुरामा कमी भयो त? यहाँको बाह्र थरी कुरा सुन्नुन्जेल त बरु फुत्तो नेसो त कुरा पनि सुन्दैन, बरु एकहोरो आफ्नो मात्रै धन हुन्छ, आफ्नो मात्रै काम हुन्छ। जाउँ त
जाम जाम जाम,
ल, होइन उठ।
यो गाग्री लिएर आएको छु पानी लिनलाई, तपाईँकै घरभित्र राख्नु, ढोका लाउनु, जाने।
ए यस्ता नानी हेर सुन, अब यो काम गरेर पैसा कमाएपछि यस्ता गाग्री यस्ता घर, अब के खाने कहाँ बस्ने त भोलि सबै भइहाल्छ नि, पिर मान्नै पर्दैन कि। जाउँ, म यो गाग्री राख्नु त भित्र।
हुन्छ हुन्छ हुन्छ, भित्रै राखिदिनु, बाहिर फेरि किन राख्ने। अब जे भए पनि दाइजोमा आएको गाग्री हो, माया लाग्छ, चिनो हुन्छ, पछिसम्म नि हेर्न हुन्छ, राख्नु तपाईँकै घरभित्र राख्नु,
अब तिमी र म मिलेपछि दाइजो साइजो कुरा गर्ने होइन, त्यहाँको जाने त्यो पनि यो राख्ने नि।
जे भए पनि राख्नु न, चिनो हुन्छ नि त, मलाई त माया लाग्छ नि।
यहीँको कुरा उचाल्ने र कुरा पचाल्ने बरु जसले लान्छ लैजाओस्, तिमी र हामी
त्यस्तो नभन्नु भनेको, भित्र राख्नु क्या यो गाग्री चाहिँ, राख्नु, भित्र राख्नु, ढोका पनि लाउनु।
राख्ने हो। ल त राख्ने ल।
जान्छु, नगएर के गर्नु अब, एक्लै बाँच्नलाई यस्तो गाह्रो हुँदो रहेछ।
के गर्नु, परेको मान्छेलाई पो थाहा हुन्छ, अरूले देख्न पो बुढेसकालमा पनि के हो भन्छन्, आफूलाई त।
ल जाउँ नानी, अब चिन्ता गर्नु पर्दैन क्या। ल हिँड ढक्क।
खै पानी लिन जानुभएको किन आउनु भएन त यस बेलासम्म? कहाँ भुल्नुभयो? म त अचम्मै परेँ।
झगडा गरेको हो र?
झगडा त त्यस्तो केही त थिएन भन्दा नि साँच्चै हिजैबाट झगडा परेको थियो। झगडा त खालि ठुलो बा अगुवाई गर्छन् यहाँ। अब तिम्रो ठुलो बाउले बिहा गरेर लग्छु भन्छन् र तिम्रो आमैलाई के हुने हो र?
अनि ठुलो बा आएर के भयो त तिमीलाई? नचाहिने कुरा नगर कि।
फेरि मलाई नचाहिने कुरा भन्छन् के? त्यही भएर त त्यही कुरा गर्नु त मैले तिमीलाई बोलाएको नि।
के बिहा गरेर लग्छु?
बिनाले यहाँ देखारे त्यही कोही नभएर त अब बिहा गर्ने होला नि।
उनको घरै त केही छैन, कोही छैन, अनि के लग्छु र?
बिनाले त भनेको मलाई हिजो, म त बिनासँग रिसेर गाली गरेँ, अनि घर आएर हेर्दाखेरि त मलाई नि बिस्कुट ल्याएर दिइन आमाले, कसले ल्याएको त्यही तिम्रो जेठाजुले ल्याएको भनेको, उहाँले ल्याइदिनु भएको रे।
बाहिरी मान्छेले के भन्छन् के भन्दैनन्।
जे भने नि मलाई भन्, उहाँलाई केही नभन् रे। अचम्मै पो गर्छिन् त अहिले बिहान नि जर।
घरको जेठो बाठो मान्छे हुन्, अलिकति मान्ने गर्ने। पहिलाको हाम्रो घरको मुली भन्ने कोही छैन, अरू जेठो बाठो मान्छे भन्ने जेठो बा हुन्। अब जेठो बालाई त अब भनिहाल्छन् नि आमाले, इज्जत गर्छन् उहिलेदेखि।
त्यही त तिम्रो जेठो बा जाता बित्ति इज्जत हो भइमान भाँडाको इज्जत भनेरै नपत्ताउने के।
तिम्रो फेरि दिमाग फेरि कति नेगेटिभ मात्रै सोच्ने छ कि।
तिम्रो के कति पोजिटिभ हो त नि भनेको, आमा पहिला जान लाग्दा पनि पोजिटिभ सोचेर बाबु आ भनेर बस्ने, कति पोजिटिभ दिमाग हो तिम्रो। यति भाती पोजिटिभ पनि काममा लाग्दैन, अलिअलि त नेगेटिभ पनि हुनपर्छ मान्छे।
कोही पहिला गएन, नचाहिने कुरा नचाहिने नचाहिने कुरा गरेर बस्छन्।
झन् बुढो आउँदैछ भनेर ऋण गरेर खसीको मासु ल्याए।
ऊ त
सुन त, के गर्दैछ?
ऊ भन्थ्यौ त यिनलाई हिजो के के सुनेको थियौ भन्थ्यौ है।
हिजोको के कुरा गर्नु, अहिलेको कुरा। उहाँ तिम्रो सासू र जुठे बा त पहिला हिँडेको भनेर भागिसके।
कहाँ भागे?
के नचाहिने कुरा गर्नुहुन्छ?
मैले अघि भर्खरै बाटोमा भेटेर आएको। अब चाहिने हो कि नचाहिने हो त्यो त तपाईँकै आमालाई भेटेर कुरा गर्नु न।
पानी लिन गइथिन्, गाउरी लिएर गइछिन्?
अब गाग्री त कहाँ फाले मलाई थाहा छैन, दुईजना चाहिँ पहिला हिँडेको भनेर गइरहेको थियो हेर।
तिमीलाई नै भनेका?
बुढेसकालमा किन बौलाएर मरेछन् त नि फेरि?
ती जुठे बा ठिक छैनन् हेर्नु, मैले पहिल्यैदेखि चिने,
के गरे र जेठोबाले तपाईँले फेरि जहिले ठिक छैनन् के छैनन् भनेर भनिराख्नु।
मैले पहिल्यैबाट चिने हो क्या ती बालाई। पहिले उहाँ मलाई दिवस भएर आउन बित्तिकै फेरि ए म तिमीलाई सुखले राख्छु भनेर भन्थे। म जस्तो मान्छेलाई त धोका दिएर फेरि आमासँग लागेर त्यस्तो गरे।
आफू तिमीलाई पनि धोका दिएका हुन्?
अनि अब त्यस्तो बुढी आमालाई चाहिँ राम्रो गर्छन् भनेर तपाईँहरूलाई विश्वास लाग्छ?
मरुन् अब मरुन्,
तिमीलाई चाहिँ के न धोका दिएका त फेरि? त्यस्तो त मर्न लागेको खत्तरेले तिमी जस्तो पाउनु त भाग्यको कुरा हो।
त्यही त, त्यही भाग्यको कुरा हो र त। मलाई त छोरो भनेपछि आमालाई के गर्ला त? त्यो बुढो त काहीँ नभएको पातकी रहेछ क्या। मलाई त पहिले थाहा थिएन, पछि थाहा पाएको।
कुरा गर्दा नि मलाई त्यस्तै त्यस्तै लागेर नआयो हाम्रो घर भनेर रिसिँदाखेरि आमै फेरि अब नाकै काटेर गयो। अब जानु जानु अलि डाँडै काटेर गए भए हुन्थ्यो।
के हो के हो त नि,
अब हेर त गाउँभरि बेजे त अब
मरुन् मरुन्, अनुहार नदेखाउन हाम्रो घरमा भइहाल्यो नि। अब के गर्नु,
आफ्नै जेठाजु बुहारी मान्छेले अब के भन्छन् त?
अब यस्तो हुन्छ क्या, छोरी मान्छे नि दुखी पीडित मान्छे, त्यो बुढोले त कि खालि अब तिमी दिवस भएको तिमीलाई आमा विधवा यस्तै यस्तै पीडित नारी हेर्दो रहेछ क्या हो।
त्यही त, त्यस्तै त्यस्तैलाई हेर्ने। अब अरू गाउँतिर पनि जो जो त्यो एक्लो छन् तिनै तिनैलाई उ गर्ने रहेछ कि त्यो बुढोले त।
तिम्रो फोन आएरै कसले गर्यो, घरबाट हो कि?
अँ घरबाट फोन गरेर क्या अरे म गएँ ल, त्यही भन्नलाई आएको हो म त, फेरि तिमीहरूलाई थाहा छैन होला भनेर भनिदिएको क्या। म त त्यहाँ बाटोमा भेटिहालेँ अनि त्यही भएर सुनाउन आएको। ल के के गर्ने हो गर है, मैले त सुनाइदिइहालेँ देखेको कुरा।
ल ल ल ल, पत्ताको होइन नपत्ताको होइन मेरो कुरा।
अब पट्टाएर नि नपट्टाएर नि के गर्ने त, जाने गइहालेछन्, बौलाउने बौलाइहालेछन्, अब के गर्ने त?
कोही कोही त अचम्मै बौलाउँदो रहेछ नि त बाबै, के हो यस्तो?
अब त्यही बिना गएको भए नि हुन्थ्यो बिहा गरेर सट्टै।
सोच्नु सम्झेको लगे पो जाने हो, जबरजस्ती के गरेर जाने हो र? कम त पातकी छन् तिम्रो ठुला बा, यसै सन्तान नभएको तिनको।
ती बुढालाई फेरि के भएछ त नि, हाम्री आमालाई यस्तो गरेछन् बिना, बरु हाम्री आमा भन्दा त जवानै छिन् त।
खोइ फेरि राणो हुन मन लागेको हो कि मरेर स्वास्नी मरेर राणो हुन मजा लाग्छ।
लास्ट टेन्सन भयो यार।
हिँड्नु भए थाहा खसीको मासु पकाएको छु, मनपर्छ मेरो बुढोलाई भनेर आउनु।
अनि बाबुआमाको बिहे गरेर जाने उनीहरू, हामी चाहिँ मासु भात खाने।
के गर्नु त अब, खानै पर्यो नि, मरेर गए भए पो शोक मनाउनु त, बिहा गरेर गए हुन् खानै पर्यो। के गर्नु त, मरेर गए भए पो लौ न बा, मरेर गयो मासु के खाने, कहाँ लगेर फालौँ कि कसलाई दिउँ भन्ने। अब बिहा गरेका उनले ल्याएर खुवाएन, आफै किनेर खाइयो, मजा भयो झन्।
तनाव गर यार, तनावै तनाव।
जुत्ता खोल्नु होइन कि त, कहाँ कहाँ लगाएको मैले निको मान्दैन, भित्र लिएर जान।
यहीँ खोल्न लाग्छु कि।
मलाई त त्यस्तो मुर्दा भाँडा माझ्नलाई पो राख्नलाई लगेर मलाई भाँडा माझ्नलाई पो लानु, अर्काको घर भाँडा माझ्ने मान्छे हो म।
पक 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 पक, कहाँ हिँड्यो भने कहाँ हिँड्ने? त कहाँ हिँड्या के? पख्न पख एकछिन।
किन बस्ने, किन बस्ने म?
तँलाई त मैले त्यहाँ भाँडा माझ्नु पो लगाए त, भाँडा रुख्न राखेको। कस्ता कस्ता मान्छेले त मलाई जान्छु भन्दा त्यस्तालाई त मैले छोडेको छु भने, त्यस्तो बिना जस्तो मान्छेले त मैले छोडेँ। तँ जस्तो झ्याउरी डल्ली काली सुँगुर जस्तो मात्रै फुक्क भुँडी मात्रै फुलाएर म लान्छु त? लाँदै लाँदैन।
मलाई त के के गर्छ त, अपराधी त पातकी रहेछस्, त्यही भएर मेरो बुवाले जहिले पनि पातकी पातकी भनेर रहेछ।
मलाई पातकी भन्छस् त?
मलाई
तँ अपराधी भन्छस्? पख्न पख पख पख, नहिँड के नभए के। यता सुन त मेरो कुरा। तँलाई त मैले भाँडा माझ्नका लागि मैले राखेको हो। अब त्यस्तो बिना जस्तो केटीलाई त मैले छोडेँ। अनि गाउँमा टोलमा बजारमा कस्तो कस्तो ड्याङ्ग साडी काँधमा हालेर हिँड्ने केटीलाई त मैले छोडेँ।
छोड्दे मलाई, छोड्दे।
तँ कहाँ हिँड्ने हे?
म मेरै घर जान्छु, मेरै छोरा बुहारीबाट जान्छु, तँसित जान्न म। मलाई रातभरि भाँडा माझ्न लाएर कुटेर त्यो साउनीसित मस्किकन बसेको थिएँ।
तँ भने किन मान्दैनस्? ल ल,
म जान्न तँसित, म जान्न।
तँलाई बिहे गर्ने हो? कहाँ हिँड्ने है?
कोही नभएको अपराधी रहेछ, घाती रहेछ, पापी रहेछ, पातकी रहेछ।
आइज आइज। तँ अझ अपराधी भन्छस्? तँलाई त यता सुन, त्यहाँ काम गर्ने मान्छे नभएर काम गर्नका लागि ल्याएर राखेको हो।
अरूलाई नै लैजा, म गर्न सक्दिनँ त्यस्तो अर्का भाँडा।
कस्तो कस्तो कारमा हुनुहुन्न अल्खा काटेको केटी, चस्मा लगाएको केटी त मलाई मन परेको छैन भने तँ जस्तो यता सुन, ए सुँगुर जस्तो भुत्ला भएको,
छोड्दे त नि, म नराम्रो, छोड्दे मलाई, जान दे,
अनि बस्दा पनि ओथ्रा बसेको पोइ जस्तो बस्ने, कहाँ छोड्नु नि?
छोड्दे, म जान्छु मेरै घर।
तेरो काम अनुसारको, ज्यान अनुसारको, सिप अनुसारको ठ्याक्क काम मिलाइदियो। तँलाई त भाँडा माझ्दा खायो मैले,
म भाँडा माझ्न सक्दिनँ त नि।
ठ्याक्क मिलाएको छ।
तँ चाहिँ त्यो साउनीसित बियर खाएर मस्किकन बस्ने, घर मात्रै एउटा पोको बिस्कुट ल्याएर ठिक पारेर रहेछस् तैँले। माया गर्छु भनेर कति न माया देखाइस्, तँसित म जान्न, अब जान्न।
कहाँ जान लाग्यो भने कहाँ जान लाग्यो? मान्छे हेर्दा व्यवहार हेर्दा काम ठ्याक्क मिलाइदिएछ। र कपाल हेरेर दुप्ची जस्तो ठाडो छ, ज्यान हेरेदेखि नै उहाँ ओथ्रा बसेको पोइ जस्तो नुन खाएको कुरा छ।
मिले म गर्दिनँ, छोड्दे भनेको।
लाइजु आऊ आयो, कहाँ जानु लाग्यो भने कहाँ भागेर त?
म रातभरि भाँडा माज्दा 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 पर्दैन, म गर्दिनँ काम,
त्यहाँ काम गर्नु छ, काम छ त्यहाँ। काम गर्छु भनेर आएपछि काम गर्नु पर्दैन?
छोड्दे,
छोड्दिनँ।
म पुलिस बोलाउँ, छोड्दे।
जानुभयो भाइ बुढो पनि खै अब गाई साई बेच्दै उ गर्दै अनि आउली सुता भन्नुहुन्छ, गाई कसले किन्छ होला, तिमी लग न बिना बरु
मेरो पनि दुईटा छ है, पाल्न सकौँला त फेरि।
सक्छौ होला नि है, मलाई धेरै पैसा नि पर्दैन बरु मिलाएर दिन्छु। म त एक्लै यत्रो घर रङ रङ्ती के गरेर बस्ने है, राति डर लाग्छ। गाई बस्तु हुँदा हुँदै छक्कै छोडेर जान नि भएन, अब खेतीपाती नि लगाइसकेको स्याहार्न पर्यो। अब अर्को वर्ष त बरु अरूलाई अँध्या दिउँला, यो वर्ष त अब लगाइसकेको कति दुःखले लगाइयो, कति लगानी लगाइयो, अब माया लाग्छ फेरि।
ए अनि दाइ चाहिँ फेरि किन गइहाल्नु भएको त? दुई चार दिन त बस्नु भयो हुन्थ्यो त नि।
छुट्टी मिल्दैन भनेर गइहालेँ के फेरि, अब छुट्टी मिल्दैन, अब के बस्ने, अब नहुनु घटना भइसक्यो, गाउँमा मुख पनि के गरेर देखाउने हो र भन्थे। अब फेरि गाई नि नत्र कसैलाई हेर्न लगाएर हिँड्न त भन्थे, अब जे भयो नि कि बेचेर बरु अर्काको नाममा पारेर गएपछि उ भयो, आफूले दामला बाँधेर पेटभरि खाना नदिँदा त आफैलाई पाप लाग्छ भन्ने पिरले फेरि जान सकेन कि। म चाहिँ मकै नि है आफू नभएपछि भात दिन्छ।
ए बा,
कहाँ कहाँ गएको? कहाँ कहाँ?
के भयो?
आइज आइज आइज।
के गर्नुभएको तपाईँले यहाँ फेरि?
के यामा कहाँबाट आएको त?
के गर्नु गएको भन्नु नि?
तपाईँ त अनि पहिला गएँ भन्दै जानुभएको छ त।
हिजो घिसारो लथो कि रुँदै गएको थिएन र?
खुसी हुँदै जानुभएको थियो नि, के को रुँदै जाने हो र? म त पहिला गएँ है, तिमीहरू सबैजना यहाँ मलाई खेदो गर्छौ त, अनि बुहारीलाई कुरा लगाइदिन्छस् उचालेर झन्डै मारिन भनेर भन्थ्यो त। अनि फेरि किन फेरि रुँदै आएको?
बुहारी त फेरि रातै लाछौ त, अनि फेरि साडी फेरि यही लाछौ, के हो यहाँ हुँदा त रातो
लागेन मलाई त त्यो बारी गाउँको त्यो बारी बजारको
त्यहाँ बुहारीले एक शब्दमा कुरा गरिस् भने तँ मर्लास् फेरि।
यता आऊ है, बिना बिचमा पर्यौ तिमी फेरि।
एक शब्दमा चुप।
के भयो क्या, के भयो भनेको आमा?
मलाई त्यो पारी होटलमा लगेर भाँडा माझ्न लायो।
अनि तपाईँले पहिला गएको भनेर गएको होइन त
भाँडा माझ्न
त्यो साउनीसित बियर खाएर चुरोट खाएर मस्की मस्की अँगालो हालेर बस्ने
यसको घरमा?
को
उतै। मलाई त्यो साउनीले पनि भाँडा माझ्न लिएर आएर तँलाई त म हो यसको गर्लफ्रेन्ड भनेर भने।
त बढी कुरा गर्छस्,
यो बुढोलाई चाहिँ ओइ समात त, यसलाई कालो मोसो दलेर अब त
आमा, के हो के हो के हो?
त बढी कुरा किन गर्छस्?
यहाँ अगाडि आएर चाहिँ यहाँ अर्काको गाउँको आमैलाई यस्तो गर्न मिल्छ?
अर्काको
यसलाई कालो सुन्ता, यसलाई अब कालो मोसो दलेर
भाँडा
लौ गर।
लखेट्नुपर्छ यसलाई।
ए मेरै घरमा आएर मलाई कालो मस दल्ने भने मैले के गल्ती गरेको छु?
होइन, किन लगेको त नि तिमीलाई? भाँडा धुने मान्छे चाहियो त पैसा दिएर तलब दिएर अरू राख्ने हो नि। यसरी माया प्रेममा फसाएर लग्न मिल्छ? हँ, पात कि कैन भएको?
पाता किन भन है, पाता कि भन्न भन,
रातभरि भाँडा माझ्न लाग्यो मलाई, कस्तो गरेको
यहाँ आऊ तिमी, किन यस्तो गर्यौ?
म किन आउनु? मेरो गल्ती के छ?
मलाई।
यिनलाई लगेर यसरी अलपत्र पार्नु, माया गर्छु तँसँग बिहे गर्छु भनेर क्या अरे ऊ गराएर लग्नु त गल्ती हो नि। यहाँ बस। हो हो ल, हो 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 हो
आमै हो, यही लाइक छ यो त गाउँभरिको दुनियाँलाई, दुनियाँ छोरी चेली देख्नु नहुने।
हो, यहाँ बस, यहाँ बस। किन यस्तो गर्यौ?
यसलाई त खोइ चप्पल जुत्ता लिएर आउनु, मलाई लड अब यो गाउँलाई हाट्नुपर्छ।
मैले बिनालाई त बिहा नगरेको, तँलाई गर्न बिहा गरेर म बिहा गर्दिनँ, म त भाँडा माझ्न ल्याएको भनेर बाटो पनि कुटेर आएको।
मेरै घरमा आएर म यस्तो यस्तो बिजो गरेर हेर यहाँ
तपाईँलाई मैले अस्ति नै सम्झाउँदाखेरि
यति मात्रै हो र तँलाई त मार्दिनँ भन्दा मलाई।
त्यहीलाई चप्पलको माया लाएर पठाउनु छ यसलाई।
ए बा, अझै ए बा, तँ थुतुनो ऐनामा ऐना ल्याएर देखाइदिनु पर्यो तिमीलाई। कालो मुसो दलिएको।
तिमीहरू तिनजनालाई एउटै बिटो बाँधेर लखाडिदिन्छु।
ल हेरौँ त कसरी गर्ने रहेछ। नारीलाई कमजोर नसोच क्या, हामी पनि सक्छौँ तिमीसँग लड्न। लु कसरी गर्ने रहेछौ गर त हेरौँ।
त किन जाने भएको?
त किन चल्ने हुँदैन म, ठुलो ठुलो कुरा गर्छस्।
अब ए बा, बिना हान्ला, बिना लडौला। ए आमा,
चप्पलै चप्पलै हानेर जान्छस् कि मार्ने यहीँबाट? मारिदिन्छु यसलाई, कहाँ अर्काको घरमा बस्न खोजेको अझै।
मेरो घरभित्र
तिम्रो घर चाहिँ कसरी भयो? ऊ बेला छुट्टिएर बस्यो, अहिले तिम्रो घर हुन्छ यो?
त किन जाने भएको? त किन जाने?
तैँले मलाई किन त्यस्तो गरिस्, किन उ गरिस्? जान्छस् कि जाँदैनस्?
जान्न जान्न मेरै घरमा।
पुलिस बोलाइदिउँ, बोलाइदिउँ। तेरो घर भन्दा यहाँ छुट्टिएर तेरो घर जान, तेरो घर जान।
घर हो छुटेर गइसकेपछि फुरुक्क जाने भयो कि होइन?
तिम्रो
मेरो गाग्री पनि यसकै घर राखेको छ भित्र,
तिनजना मिलेर मलाई यस्तो
ए आउन सुनि त के
मेरो गाग्री पनि यसकै घर राखेको छ यसले।
म त बौला कि क्या हो?
जा, मेरो गाग्री पनि ल्याइदिए, जा जा, तेरो घर मेरो गाग्री पनि लुकाएको छस् घरभित्र।
के भयो
यस्तो म तपाईँ भने
ए
ए बिना हुन्
त भयो भने हिँड भाँडा माझ्नु।
आबुई
के तेरो भाँडा माझ्न म जाने?
मेरो गाग्री नि यसको घरभित्र छ
मलाई त्यस्तो देख्छस् तैँले?
हुन्, ए हुन् आऊ के
यो
बनाउनु।
देखाउ बुढी माउ, अस्ति त तिमीलाई भन्दाखेरि मलाई ठुल्ठुलो कुरा गरेर गाली गर्थ्यौ नि, के त पर तिमीलाई त
कहाँ कहाँ लगो त नि तपाईँले? कहाँ लगो?
त्यो होटेलमा लगेको थियो, बजारको एउटा होटेलमा, त्यहाँ एउटा मोटी मोटी साउनी रहेछ।
बोल्न नसकेको बुढो पो रहेछ यो त।
अनि त्यही त उतै बसी बसी बसी।
त्यहीसँग लागेको रहेछ पहिल्यैबाट कि लग्दा लग्दै आएको?
होइन ल, पहिल्यैदेखि हो के थाहा, त्यसको भाँडा माझ्न लिएर आएको भन्छ मलाई त।
यसको दुनियाँ केटी छन् क्या,
छोरा थियो रिसेर गछन् छोरा।
अब के भन्ने हो त नि? पहिला गएको भनेर उहाँ उफ्रिँदै बुडु बुडु
बुहारीले मलाई माफ गरिदिए, छोरालाई पनि
उस्ने हुँदै गएको थियो अरे त्यही बेलामा रुँदै गएको भए बिनाले त्यहीँबाट ल्याउँथिन् फेरि। म त पहिला गएँ भन्दै गएको थियो रे, अब उनले आएर भनिन्।
बाटाभरि कुट्दै म भागेर आएको, बाटोमा कुट्दै कुट्दै ल्यायो। मैले बिनालाई त बिहा नगरेको, तँलाई गर्छु बे, तँलाई त भाँडा माझ्न पो लगेको त मैले भनेर कस्तो गरेँ।
कहिले म डिभोर्स भएर आउन बित्तिकै त्यसले मलाई फकाउँदै थियो क्या। अनि फेरि पछि यसो विचार गरेँ, यसको त गाउँभरिको केटीसँग त्यस्तै गर्ने बानी रहेछ, त्यही भएर मैले छोडिदिएँ हो नि यसलाई।
सामानतिर रहेछ है।
धन्न तिमी पनि आएर र बिना त्यसले, नत्र त हामी दुईजनालाई पनि कुट्थ्यो। त्यो त कति बलियो, कति बलियो।
मैले बोलाएको छोराले उहाँ गाई बेचेर उ गरेर काठमाडौँ आइज, अब हामी यहाँ नफर्किने, जग्गा नि बेच्दिने भने छन्।
तिमी बुढीलाई अस्ति नै त बुढो बुढो उफ्रेर गएको
मलाई पनि लैजाऊ बरु, म नि मर्दिनँ, म तिमीलाई छोड्दिनँ कहिले पनि।
अब फेरि उतै बसी उतै एउटा हेरेर पहिला गयो भने
जान्न, म जान्न, कोहीसित जान्न।
यो आइमाईको भाग्य फेरि नरेकै दैलो फेरि नि हो, जहाँ गयो नि यो घोप्टेको भाग्य घोप्टिन्छ नै, त्यही भएर।
अनि फेरि यस्तो बुढेसकालमा तपाईँलाई चाहिँ के पहिला जान मन लागेको त? अस्ति मैले सम्झाउँदा यो पाता के हो भन्दाखेरि त मैसँग उहाँ उल्टो ठनिनु भएको थियो त तपाईँ फेरि।
अब के भन्छ, गाउँभरि बिजेत पनि भयो, जाने भयो जान्छ नि भनेको के थाहा त्यस्तो गर्छ भन्ने मलाई।
झन्डै मारेन बाबा, यस्तो चिप्लो आएन पानी पऱ्यो फेरि।
के पानी आयो फेरि।
कस्तो जबरजस्ती त्यो बौलाए जस्तो।
लागेको बाबै म त।
लाजै नमान्ने फेरि अब त अलिकति डर, अलिकति गल्ती गरेपछि त म छु।
हो भनेको। अँ झन्टी झन्टी आउँछ भने झन्
के हो के हो, जाउँ है भित्र।
त्यो लामखुट्टेले टोकेको।
आइया हिँड त।
हात धुन पर्यो।
अनि पेटीकोट त रातो लाछौ त फेरि आमा, अस्ति अस्ति त लाथेनौ।
अब पहिला गएपछि अब फेरि बिहा गरी भनेर होला नि रातो लगाएको।
अनि भित्रको पेटीकोट मात्रै फेर्दो, बाहिरको फेर्दैन? के के कुरा लुकाछौ र?
केही पनि लुकाएको छैन मैले, लुकाउने हो।
के पहिले लाएको थिइन् कि रातो पेटीकोट? खै म त अचम्मै परेँ, यिनी पनि गतिलो छिन् अब।
धेरै कुरा नगर के अब कसरी भन्ने हो, त्यो मुर्दाहरू आउँछ कि भन्ने डर
हिँड के छोराले राख्छन् कि राख्दैनन्? अब छोराले कहाँ भगाइदिन्छन् अनि